अन्त
तिमीभन्दा ठुलो मेरो लागि के छ त नि उपहार, होइन?
लास्टै माया लाग्छ गाइज है मेरो बुढाको चाहिँ यस्तो होइन, अनि झगडा पनि पर्छ होइन।
बाबु खुस हौ त नि तिमी, खुस हौ त नि,
म भन्न नि सक्दिनँ होइन। सो म यति धेरै माया गर्छु भन्न मैले भन्न पनि सक्दिनँ।
माया गर्छौ त नि, मैले गर्दिनँ भने
कति कुरामा होइन मैले कसरी देखाउनु हजुरहरूलाई म यो यति धेरै माया गर्छु भनेर मेरो बुढालाई।
मैले गर्दिनँ, मलाई थाहा छ नि त।
Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। र आज चाहिँ गाइज फाइनली मेरो बुढाको बर्थडे हो। अनि मेरो बुढालाई चाहिँ आज मैले विस 12 बजे विस गर्छु भनेको म सुतेछु। अनि मलाई आज एकदम ज्यानहरू पनि दुखिरहेको थियो। अनि म बुढालाई विस गर्छु आज बर्थडे 12 बजे विस गर्छु भनेको मैले बिर्सेछु। सो गाइज अघि भर्खर गरेँ मैले बर्थडे विस चाहिँ मेरो बुढाको। अनि आज मेरो बुढाको जन्मदिन। अनि आज मेरो बुढालाई जन्मदिनको लाखौँ लाख शुभकामना। सधैँ खुसी हुनु र कहिले मेरो बुढाको आँखाबाट आँसु नखसोस्। अनि सधैँ मेरो बुढाको साथमा म हुन्छु। अनि ह्याप्पी बर्थडे टु you मेरो प्यारो बुढा। आज चाहिँ मेरो प्यारो बुढाको बर्थडे हो। अनि सो गाइज हजुरहरूले चाहिँ सबैजनाले मैले फेसबुकमा बर्थडे भनेर ह्याप्पी बर्थडे टु you मेरो बुढा भनेर हालेको, सो भाउजूको बर्थडे हो क्या हो भनेर सबैजनाले ह्याप्पी बर्थडे भाउजू लेख्नु भएको रहेछ। नो, आज मेरो बुढाको बर्थडे हो। अनि आज मेरो बुढाको बर्थडे हो आज। अनि स्पेसली मेरो बुढालाई गिफ्ट दिन चाहिँ केही पाइएन होइन। सो गाइज अनि बर्थडेमा आज एकदमै दुःखी छु म होइन। मेरो बुढाको बर्थडे हो बट म खुसी त धेरै खुसी छु, तर पनि म दुःखी छु, केही दिन पाएन नि त मेरो बुढालाई। अनि त्यसै कारणले नि म धेरै दुःखी छु। सो अनि सधैँ म मेरो बुढाको साथमा हुन्छु र सधैँभरि म साथ दिन्छु मेरो बुढालाई होइन, दुःख सुखमा सधैँ साथ दिन्छु गाइज, त्यस्तै छ। अनि म चाहिँ बाहिरतिर जान्छु। आज चाहिँ हाम्रो यता घाम पनि लागेको छैन, हिजोबाट घाम पनि छैन, यस्तो अँधेरो छ, चिसो पानी पर्या जस्तो छ। अनि गाइज सबैजनाले ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला कमेन्टमा चाहिँ है। अनि सबैजनाले माया गरिदिनु होला। सो गाइज हाम्रो चाहिँ अनि आज मिक्सिङ हुन्छ, अनि भोलि चाहिँ हाम्रो न्यू सङ आउँछ होला गाइज। सबैजनाले हेरेर माया गरिदिनु होला अनि लाइक कमेन्ट सबै गरिदिनु होला है भन्न चाहन्छु। अनि हिजो बेलुका गाइज मेरो बुढालाई 12 बजे विस गर्छु भनेको, सो सुतेछु, एकदमै निन्द्रा लाग्थ्यो। अनि विस गर्छु भनेको सुतेछु, बिहान गरेँ मैले। अनि सबैजनाले ह्याप्पी बर्थडे भाउजू भनेर लेख्नुभयो। होइन, मेरो बुढाको बर्थडे हो गाइज। अनि मेरो बुढालाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना फेरि पनि भन्छु होइन। अनि मैले गिफ्ट दिन केही नपाए पनि हजुरको सधैँभरि म साथमा हुन्छु। अनि सधैँभरि माया अनि साथ सपोर्ट, जस्तो दुःख सुख भए पनि, जस्तो सुकै परिस्थितिमा पनि म हजुरको साथमा बस्नेछु। अनि कहिले दुःख मन नगर्नु होला भन्न चाहन्छु है मेरो बुढालाई चाहिँ गाइज। अनि यता चाहिँ यस्तो छ। अनि मेरो छोरी चाहिँ हेरौँ न, बिहानै उठेर यस्तो चिसोमा चप्पल पनि छैन किन। अनि बाबु चाहिँ स्कुल गइसकेको छ। अनि हामी चाहिँ घरमै छौँ। अब अहिले एकछिनमा खानासाना बनाएर खानुपर्छ गाइज। त्यस्तै छ। मेरो बुढा चाहिँ टोइलेट जानुभएको छ, बर्थडे विस गर्छु भनेको टोइलेट जानुभएको छ अघि भर्खरै। कतिखेर आउनुहुन्छ पर्खेर बस्छु गाइज होइन। अनि सो गाइज आज चाहिँ मेरो बुढालाई केही बर्थडे उपहार केही दिन पाइएन, म धेरै कस्तो कस्तो भइरहेको छ होइन। सो गाइज के गर्नु। लो गाइज फाइनली मेरो बुढा पनि happy birthday to you my love.
Thank you, thank you, thank you so much, thank you.
अनि आज चाहिँ मेरो बुढाको बर्थडे हो नि त। अनि
Vlog बनाइरहेको हो गाइस, आज मेरो birthday.
भ्लग बनाएको सबैजना
Thank you so much मेरो सानो, तिमीले सबभन्दा सुरुमा विस गर्यौ, thank you यार।
welcome. अनि सबैजनाले ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला। अनि मेरो बुढालाई चाहिँ केही उपहार दिन नपाए पनि बुढो I'm sorry ल, केही उपहार दिन पाइनँ।
गाइस केही चाहिँदैन, के चाहिन्छ र मलाई भने तिमी भयो भयो मलाई पुग्यो,
गाइज मैले मेरो बुढालाई एकदम ठुलो उपहार दिन त मन थियो, तर घरको स्थितिले गर्दा त्यस्तै भयो। चित्त नदुखाउनु है
पर्दैन। किन चित्त दुखाउने हो र भने तिमीले विस गर्यौ त्यही हो सबभन्दा ठुलो उपहार।
फेरि।
फर्स्टमा तिमीले गर्यौ नि त, म त बिर्सिन्छ होला लागिरहेको थियो।
मैले हिजो बेलुकै विस गर्छु भनेको, सो 12 बजे नै गर्छु भनेको, म सुतेछु के, त्यही भएर नि सुतेछु नि त म, त्यही भएर
तिमीले राति गर्छौ कि झैँ लागेको थियो अनुष्का छोरी राति मैले उठाएको थिएँ कि राति तिमीलाई, बुढी यता फर्क त भनेर बिउ जाति, तर तिमीले याद गरेन।
त्यो निन्द्राले, तर निन्द्राले गर्दाखेरि भएन।
फर्किन चाहिँ फर्केको थियौ। निन्द्राले गर्दाखेरि याद गरेन।
गाई सबैजनाले लेखिदिनु होला है ह्याप्पी बर्थडे भनेर कमेन्टमा, मेरो बुढाको जन्मदिन हो
गाइस, आज मेरो जन्मदिन, मेरो आफ्नो मान्छेले नसम्झे पनि हजुरहरूले भनिदिनु होला ह्याप्पी बर्थडे सबैजनाले।
आज, सबैजनाले है।
अनि गाइस है, आज भ्लग सुरु गरिसक्यो तिमीले हो र? त्यसो भए भ्लगमा भन्नु पऱ्यो नि त। के भएको गाइस, 2-3 दिन भइसक्यो जाडो एकदम बढेको छ है। म चाहिँ गाउँघरको उनीहरू देखाउन चाहन्छु हजुरहरूलाई। मेरो बुढी चाहिँ आज दुम्सी जस्तो भएर बसेको छ, हेर्न सक्नुहुन्छ।
जाडो छ नि त, त्यसै कारणले गर्दाखेरि यस्तो छ, जाडो छ, अनि त्यसै कारणले छोरी
यहाँ घरमा पनि यहाँ यस्तो छ होइन। बाहिर हेर्नु न एकदम चिसो बढेको छ। म त बाहिर हजुरहरूलाई देखाउँछु कि हुस्सु लागेको छ गाइस। पुस 18 गते आज है, हेर्न सक्नुहुन्छ। My God, 10 बजिसक्यो अझै पनि हेर्नु न यहाँ त्यहीँ छ मोबाइल। पानी खसिरहेको छ यार, कसम भने पानी खसेको छ। तपाईँहरूको नि उतातिर जाडो छ होला है, जाडो छ भने भन्नु होला होइन, कमेन्ट गर्नु होला। आछु कसम गाइस, शीत खसेको छ कि, शीत पो खसेको छ क्या, त्यस्तो चिसो बढेको छ। 2 दिन भयो एकदम चिसो छ है। अनि आज मेरो जन्मदिन, सबैले ह्याप्पी बर्थडे भनिदिनु होला, सबैले माया गरिदिनु होला है। अनि यो डेकोरेसन चाहिँ मैले गाइस, यो डेकोरेसन चाहिँ म टिकटक लाइभ बस्नको लागि डेकोरेसन मिलाएको हो। अनि यहाँनिर मोबाइल ट्याक्क नि अड्काएर अनि यहाँबाट लाइभ बस्छु म चाहिँ, यहाँबाट रमाइलो गराउँछु दर्शकहरूलाई है। हजुरहरू पनि आउन सक्नुहुन्छ मेरो टिकटक लाइफमा, हाम्रो लाइफमा भनौँ न, एकदम रमाइलो गराउँछु मैले। गीत गाएर सुनाउँछु, हँसाउँछु उहाँहरूलाई। अनि कहिलेकाहीँ यसो नचल्ने टाइपको गीतहरू पनि गाइरहेको हुन्छु। I hope हजुरहरूले नि हेर्नुहुन्छ होला है। अनि कति दिन भएको थियो भ्लग हाल्न नपाएको है, अनि भ्लग नहालेको चाहिँ अनि एकदम जाडो बढेको छ, त्यो माथि बुढाहरूलाई वा त छोड्ने कुरा नि भएन। अब हामी बाहेक कोही छैन अरू केयर गर्नलाई, अनि बच्चाहरूलाई केयर गर्नु पर्यो, घरहरू पनि हेर्नु पर्यो। त्यही कारणले गर्दा भ्लग बनाउने टाइमै पाएको थिइनँ। अनि आज फेरि बुढीले बर्थडेको दिन भ्लग बनाएर बसिरहेको रहेछ। म टोइलेट गएको थिएँ फ्रेस हुनको लागि, बाथरुम गएको थिएँ, बुढीले भ्लग बनाइरहेको रहेछ। सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। भ्लग चाहिँ अब कन्टिन्यू दिन्छु। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, अनि फुल भिडियो हेर्नु होला, स्किप नगर्नु होला है। धेरै माया लागेमा एउटा सेयर गर्नु होला है, अनि कमेन्ट गर्नु होला। सबैले आज मलाई ह्याप्पी बर्थडे भनिदिनु होला। धेरै खुसी लाग्छ हजुरहरूले भनिदिनु भयो भने पनि, हजुरहरूको कमेन्ट हेर्दा पनि धेरै खुसी लाग्छ नि त। अनि त्यही हो गाइस।
सबैजनाले माया गरिदिनु होला है। अनि हाम्रो न्यू भिडियो पनि आउँदैछ, हाम्रो न्यू सङ है आज जानु छ।
हो हाम्रो अहिले फेरि जानु छ है, म फेरि जानु छ।
अनि त्यो मिक्सिङको लागि हिजो चाहिँ आधी मिक्सिङ भएछ, अनि आज चाहिँ पुरा मिक्सिङ।
यो गीत चाहिँ डेन्जरै आउँछ गाइस, अहिलेको पालि चाहिँ डेन्जरै आउनु लाग्छ है।
हजुरहरूले सबैजनाले टिकटक बनाएर पनि साथ दिन सक्नुहुन्छ होइन। सबैजनाले टिकटक बनाएर पनि साथ दिनु होला, माया गरिदिनु होला, किनभने हामीले धेरै सङ्घर्ष दुःख गरेका छौँ होइन। अनि हजुरहरूले सपोर्ट साथ दिनुभयो भने चाहिँ झन् अघि बढ्नलाई हामीलाई सजिलो हुन्छ है, आँट आउँछ।
आँट आउँछ।
अनि सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ मेरो बुढाको बर्थडे हो नि त, मैले हिजो बेलुकै गर्छु भनेको थिएँ, तर म सुतेछु होइन, दबाई खान्छु नि त, अनि निन्द्रा चाँडै लाग्छ, चाँडै सुतेछु, त्यसको लागि चाहिँ सरी।
Thank you so much, thank you, thank you सानो।
अनि दुःखको चाहिँ गाइज मैले मेरो बुढालाई केही उपहार दिन पाइएन, अनि त्यही भएर मलाई दुःख त्यो छ होइन।
तिमीभन्दा ठुलो उपहार के छ त भने मेरो लागि?
भए पनि त
भन न, तिमीभन्दा ठुलो मेरो लागि के छ त नि उपहार होइन?
लास्टै माया लाग्छ गाइज है मेरो बुढाको चाहिँ यस्तो होइन। अनि झगडा पनि पर्छ होइन, म भन्न नि सक्दिनँ होइन।
को छौ त तिमी? को छौ त?
सो म यति धेरै माया गर्छु भनेर मैले भन्न पनि सक्दिनँ।
माया गर्छौ त नि, मैले गर्दिनँ भने
कति कुरामा होइन, मैले कसरी देखाउनु हजुरहरूलाई म यो यति धेरै माया गर्छु भनेर मेरो बुढालाई
मैले गर्दिनँ। मलाई थाहा छ नि त, मलाई विश्वास छ नि त तिमीले मलाई माया गर्छौ भनेर। नरुनु बाबु, मैले नि त जति जे गरे पनि कति माया गर्छु नि त तिमीलाई, गर्दिनँ, गर्छु गर्दिनँ। अनि मेरो लागि उपहारै तिमी हो।
गर्नुहुन्छ, धेरै नै माया गर्नुहुन्छ गाइज।
मैले भनिनँ तिम्रो एक बोली सुन्नको लागि रातिभरि उठाएको थिएँ, तिमीले मलाई विस गर्छौ कि भनेर।
म सुतेछु है, अनि दबाई खान्थेँ नि त, अनि त्यसै कारणले मैले सुतेँ
तपाईँ मलाई थाहा नि त, जसले बाहिरीले जे जस्तो भन्यो भने बाहिरीले हाम्रो झगडा देख्यो होला, माया देखेको छैन, तर मैले तिमीलाई कति माया गर्छु भन्ने कुरा सिरियसली।
गाइज होइन। अनि मेरो बुढालाई चाहिँ म लास्ट माया गर्छु होइन। अनि मैले चाहिँ अनि लास्टै माया लाग्छ है। अनि ह्याप्पी न्यु इयर गाइस सबैजनालाई होइन।
गाइस
अनि आज के अरे नयाँ वर्षको शुभकामना छ सबैजनालाई। अनि पहिलाको वर्षमा जे जस्तो भयो नि अब आउने यो वर्षमा चाहिँ सबैजना खुसी हुनुहोला है भन्न चाहन्छु।
राम्रै होस्, धेरै खुसी हुनु, आफ्नो कामलाई फोकस गर्नु, हामीले पनि गरेको छौँ, त्यो गर्छौँ पनि
अनि गर्छौँ पनि होइन, अझै पनि धेरै अघि बढ्नु मन छ गाइज होइन। सबैको अगाडि राम्रो भएर हिँड्नु मन छ, राम्रो लगाएर मिठो खाएर होइन। अरूले अब बाहिरी मान्छेले ओहो यिनीहरू त यस्तो भएछ भन्ने अझै बनाउनु मन छ गाइज होइन।
हो नि।
अझै पनि हामी केही
ट्याक्क हामी जे भने गीत गाउने कलाकार हो भने त चिनाउनु छ नि त है।
अझै चिनाउन छ
मान्छेले लाएर देखावटी लाएर मात्रै हुन्न होइन, लाएर मात्रै नि हुन्न, भए पनि लाएर देखाउनु छ।
अझै पनि होइन। खाएको भन्दा लाएको देख्छन् भन्छन् होइन, तर पनि हामी अझै पनि धेरै सङ्घर्ष गरेर आफूले नै आफूले मेहनत गरेर होइन, राम्रो लगाएर मिठो खाएर होइन हिँड्नु मन छ गाइस होइन।
अनुष्का लाउ छोरी।
सबैजनाले त्यसै गरेर साथ सपोर्ट गरिदिनु होला।
सबैजनाले भिडियो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि ब्लग बनाउन नपाएको चाहिँ त्यही भनिहालेँ, नानी बाबु जाडो छ अनि नानी बाबुलाई केयर गर्नुपर्छ, त्यही कारणले गर्दा टाइम नपाएको हो है। अब हाम्रो फ्यामिली ब्लग भयो भने दिइरहेको हुन्छौँ, हजुरहरूले हेरिदिनु होला, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। हजुरहरूले नि कहिले कमेन्ट गर्नुहुन्छ भनेर मैले आतुरी भइसक्यो। यो ब्लग चाहिँ म आज नै हालिदिन्छु, अहिले एकछिनमै हालिदिन्छु होइन, दिउँसै।
सबैजनाले है माया गरिदिनु होला। अनि मेरो बुढालाई चाहिँ स्पेसली ह्याप्पी बर्थडे भनिदिनु होला सबैजनाले है। अनि को कोले आज विस गर्नुहुन्छ भनेर हामी पर्खाइमा पनि छौँ है। अब आफ्नो मान्छेले त
गाइस मेरो लागि सबभन्दा ठुलो गिफ्ट चाहिँ मेरै सानो है, कसम कसम मा कसम है, मेरो लागि सबभन्दा ठुलो।
पक्कै नगरे पनि होइन, मेरो बुढालाई मैले गर्न पाएँ, म धेरै खुसी छु।
म यस्तो स्थितिमा थिएँ होइन, मा कसम म मर्ने स्थितिमा थिएँ क्या, म कसैको साथ थिएन, म मर्ने स्थितिमा थिएँ। म जे पाए त्यही खाएर हिँड्थेँ, म बौला भएर हिँडेको थिएँ एक्लो है। मलाई उसले साथ दियो, उसले मलाई मान्छे बनायो। अहिले म यो ठाउँमा यो घरमा पनि हुन्थिनँ होला, म बाहिर बाहिर म मरिसक्थेँ होला अहिलेसम्म होइन। ऊ आयो मेरो जिन्दगीमा, मेरो लाइफै चेन्ज भयो। अहिले मैले छोडेर गएको घरमा आएको छु, बसेको छु, मेरो फ्यामिली हेरेको छु, सबै उसको कारणले हो होइन। योभन्दा ठुलो मलाई बर्थडे गिफ्ट के चाहिँ हुन्छ होला र होइन।
त्यही भएर गाइस म पनि उहाँको साथ लाइफमा पनि छोड्न चाहन्न होइन। म उहाँसँग आएको दुहुन म छठीमाई भगवान्लाई म धेरै मान्छु होइन। उहाँको घरमा यो घरमा टेकिसकेपछि म धेरै मान्छु र म हरेक साल मन्दिर गएको बेलामा म भगवान्लाई भन्छु कि ए भगवान्, म जस्तो सुकै परिस्थिति भए पनि, दुःख सुख जस्तो भए पनि होइन, यही घरमा बस्न पाऊँ र यही घरमै मर्न पाऊँ भनेर म भगवान्लाई जहिले प्रार्थना गरेर आउँछु।
जे भए पनि
र भगवान्ले सुन्नु पनि भएको छ होइन।
हुन्छ, सुन्नुहुन्छ, जे परे पनि
जतिसुकै झगडा परे पनि, जस्तो परे पनि मलाई यही घरमा तानेर लिएर आउनुहुन्छ है।
गाइस झगडा नि पर्छ नि हाम्रो,
त्यही भएर म धेरै खुसी छु।
झगडा नि पर्छ।
अनि thank you so much भगवान्लाई भन्छु।
एकछिन हात गल्यो, यो हातले समाज है। मुना मदनको पनि झगडा पर्छ गाइस हाम्रो।
पर्छ परे, त्यही त हो माया होइन, झगडा पर्नुपर्छ, त्यही हो माया भनेकै त्यही हो।
तर आज मेरो बुढीले मलाई एउटा गिफ्ट दिन्छु भन्ने थियो यार।
गिफ्टै
होइन, मलाई गिफ्ट ठुलो कुरा होइन है गाइस, मेरो लागि मेरो बुढी नै सबभन्दा ठुलो कुरा।
मैले दिन्छु भनेको थिएँ, तर घरको बिस्तारै म मेरो बुढालाई सरप्राइज त म दिन्छु दिन्छु, जसरी भए पनि दिन्छु होइन, तर आफ्नो घरको व्यवहार टारेपछि म दिन्छु मेरो बुढा।
तर दिन्छु भनेको थियो, अब त्यो चाहिँ अब हामी पुरा गर्ने बिस्तारै है। यो चाहिँ म अहिले नै भन्छु होइन गाइस, अहिले नै भन्छु होइन, मेरो चाहिँ मलाई चाहिँ भनौँ न आफ्नो ड्रिम हुन्छ नि, अरू ऱ्यापरहरूले लगाएको देखेर चाहिँ मलाई आइसवाला सिक्री लाउनु मन छ क्या, त्यो यस्तो गुन्डेको डायमन्डवाला होइन।
त्यो डायमन्ड भएको भन्नुभएको थियो, तर म किनिदिन्छु जसरी भए पनि।
मेरो बुढीले किनिदिन्छु भनेको छ, म ढुक्क छु होइन, मलाई विश्वास छ।
म मेरो बुढालाई होइन, पहिलो कुरा होइन, म मेरो बुढालाई जसरी पनि किनिदिन्छु।
मलाई गिफ्ट चाहिँ ठुलो कुरा त होइन तै पनि क्या, त्यो नि भनेको होइन, किनौला नि बुढाबुढी
सो गाइज म पहिला सुरुमा चाहिँ घरको व्यवहार टार्न पाएँ, धेरै व्यवहारहरू छ होइन, अलिअलि व्यवहार छ, त्यो व्यवहार टार्न पाए हामीलाई आनन्द ढुक्क हुन्छ।
छ अलिकति टार्न पाए
अनि हामीले देखेको सपनाहरू चाहिँ हामी पुरा गर्न गर्छौँ होइन, अनि त्यो सपनाहरू पुरा गर्छौँ।
अथवा फेरि
अनि मेरो बुढालाई चाहिँ गाइज बिरामी पनि हुनुहुन्छ होइन, प्रेसर लास्टै हाई छ, इमर्जेन्सीमै लानुपर्छ भनेको छ। अनि सो गाइज अनि
त्यो अस्ति उसले त्यो घटनाले गरेर भएको त्यस्तो, त्यहाँबाट उता थिएन नि त्यस्तो। म थियो त तिमी भन न, म त्यस्तो थिएँ त।
लास्टै प्रेसर लास्टै बढेको छ, त्यस्तोमा पनि हुनुहुन्थेन त्यो।
त्यो पहिलाको त्यो घटना नभएर हो क्या, लाइफमा अनौठो घटना भयो नि त अचानक।
अनि त्यो प्रेसरको दबाई पनि खानुपर्छ भन्नुभएको थियो। अनि गाइस अब प्रेसरको दबाई खायो भने नमरुन्जेलसम्म खानुपर्छ त्यो प्रेसरको दबाई चाहिँ।
ए मसँग
अनि
तर होइन, नखाने दबाई नखाने। अब त्यो टेन्सन पनि बिस्तारै कुल हुँदै गएको नि त, सकिँदै गएको छ।
त्योभन्दा चाहिँ बरु टेन्सनहरू नलिने होइन, अनि टेन्सनहरू नलिने, आफूलाई स्ट्रङ बनाउने होइन, सकेसम्म आफूलाई खुसी बनाउन पर्यो।
भनेर चाहिँ म मेरो बुढालाई सम्झिरहेको हुन्छु होइन।
खास प्रेसर चाहिँ तिमीले गरेर बढ्छ कि नचाहिने नचाहिने बोलिदिइहाल्छौ, झन् न हुन्छ तिमी नचाहिने नबोल न।
अनि गाइस अनि रिसाउनुहुन्छ क्या मेरो बुढा, धेरै चाँडो रिसाउने बानी छ। अनि मैले पनि झ्याट्ट केही कुराहरू प्याट्ट भनिदिइहाल्छु कि मेरो फेरि मनमा त्यो नै छैन के।
होइन गाइस, फ्याट्टै भन् काम हुन्छ, लग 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 काम छ, कुन दिन त्यो प्रेसरले पुर्रुको मरिहाल्यो भने त भोलि गएर मैले भन्छ नराम्रो बोलीछु मेरो बुढो यस्तो भयो भन्ने हुन्छ, त्यही भएर बोल्नुहुन्न हो कि।
केही हुँदैन, केही हुँदैन,
प्रेसर बन्ने चिज डेन्जर हो बुढी, पुर्लुकै हो कि तिमी के हो, त्यही भएर प्रेसर लो बोल्नुहुन्न।
यस्तो हो केही कुराहरू
आज बर्थडेको दिन यति खुसी सरप्राइज दियौ तिमीले मलाई, thank you so much तिमीलाई नि।
प्रेसर
अनि त्यही हो गाइस, सबैजनाले विस गर्नु होला। च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो स्किप नगरिकन फुल हेर्नु होला।
सबैजनाले
यति भन्दैमा हामी छुट्टिन्छौँ।
माया गरिदिनु। अहिले छुट्टिन्छौँ, अहिले एकछिनमा हजुरहरूलाई के हुन्छ देखाउने छौँ त्यो पनि एकछिनमा।
ल गाइस, Bye bye.